आज म झापा जिल्लाको अन्तिम भूभाग यो दक्षिण बेल्टमा पर्ने भद्रपुर नगरपालिका 2 नम्बर वडाको यो जस झापा जिल्लाको चाहिँ दक्षिण बेल्टमा पर्ने पृथ्वीनगरमा छु। यो आज हाम्रो किराँत राईहरूको संस्कार संस्कृतिको धरोहर भन्ने भएको यो क्षेत्रमा आइपुगेको छु। यहाँ हेर्नु साथीहरू, यो भवन यति ठुलो लगानीमा निर्माण गरिएको यो भवन र यहाँ निर्माण गरिएको यो भवन देखिन्छ यहाँ। साथै यसैको प्राङ्गणमा यहाँ भूमेथान, यो भूमेथानको कम्पाउन्डहरू धेरै यो गोलो तरिकाको आकारबाट बनाइएको यो भूमेथानको यो कम्पाउन्ड धुपीको बोट रोपिएको र यहाँ साकेला नाच्ने त्यहाँ एउटा बिचमा अहिले यो बिच भागमा चाहिँ धुपीको बोट रोपिएको छ र त्यहाँ एउटा ढुङ्गोको भूमे देउताको यहाँ भूमे देउता देखिन्छ। यो भित्र चाहिँ अहिले चाबी बन्द गरेको हुनाले भित्र पस्न सकिएन। यो दुईतिर यो पूर्व र उत्तरपट्टिबाट ढोका राखिएको छ। त्यहाँ भूमेथान लेखिएको छ। यहाँ यो ढोकाको सिधा माथि यहाँ शिलालेखमा लेखिएको छ। यहाँ सायद यो भवन निर्माणमा सहयोग गर्ने सहयोगीहरूको नाम लेखिएको हुनुपर्छ। यहाँ स्टोर रुम, यो भित्र विविध सामानहरू यहाँ राखिएको एउटा स्टोर रुम रहेछ। यसको विस्तृत जानकारी अहिले हाम्रो यस निर्माण समिति र यस संस्थाका अध्यक्षज्यू यहाँ हामीसँगै हुनुहुन्छ। यहाँ किराँत राई यायोखा संयुक्त प्रारम्भिक कार्य समिति पृथ्वीनगर महेशपुर बनियानी भनेर चाहिँ माथि लेखिएको छ। यहाँ सल्लाहकारहरू र यहाँका चाहिँ समितिहरूको कार्य समितिहरूको नामहरू लेखिएको छ। यता ठुलो अक्षरमा लेखिएको छ बालुवाडी बनियानी महेशपुर किराँत भवन संयुक्त पृथ्वी नगर 5 झापा लेखिएको छ। भने यो ठिक यसको पूर्वपट्टिको गेटमा किराँत यायोखाको झन्डा राखिएको छ। भने यहाँबाट जबकि यो बहुत लगानी ठुलो लगानीमा बनाइएका यी संरचनाहरू देखिन्छ। यहाँ भूमेथान यो एउटा हाम्रो किराँत राई मात्र नभएर संस्कार संस्कृतिको धरोहर भनेर यहाँले आफ्नो छुट्टै छुट्टै पहिचान बनाइसक्नु भएको छ। भने त्यसै गरी यहाँ बौद्ध धर्मावलम्बीहरूको पनि यहीसँगै जोडिएर यहाँ ठुलो गुम्बा देखिन्छ।
यहाँ बौद्ध धर्मीहरूले पनि आफ्नो संस्कृतिलाई यसरी यहाँ प्रदर्शन गरिराख्नु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तो ठुलो बजेटको लगानीमा बनाइएका यस्ता धरोहरहरूलाई हामीले संरक्षण सम्वर्धन गर्नुपर्छ। यहाँ लामा अक्षरले लेखिएका बाहिर ढोकाको माथिल्लो भागमा यसरी राखिएको छ, लेखिएको छ। हामी संस्कार र संस्कृतिको धनी देश नेपालमा यसरी आफ्नो आफ्नो संस्कार संस्कृतिलाई यसरी हामीले जगेर्ना गर्नु यो अति राम्रो कुरा हो। हामीले पनि थुलुङ राई सामा संस्कृति भवनहरू हामीले आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा बनाइएको छ र त्योभन्दा पनि यो अति धेरै राम्रो लगनशीलताको साथ बनाइएको यो भवनहरू यहाँ देख्न सकिन्छ। यसै गरी यता विभिन्न जात जातिका यो संस्कृतिका भवनहरू देखिन्छ। यहाँ कसको रहेछ म हेर्न जाँदैछु है साथीहरू। यो किराँत नाम्पितलुङ युमा माङहिम भनेर लेखिएको छ। यो भवन सायद हाम्रा लिम्बू जातिहरूको हुनुपर्छ। यसै गरी आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो धरोहरहरू हेर्नु, आफ्नो आफ्नो पहिचान, आफ्नो आफ्नो
होइन, तपाईँहरूको त मन्दिर त रहेछ नि, म त यसमा कि यसमा
आफ्नो आफ्नो।
कुनमा गर्नुहुन्छ?
एउटै हो त।
अनि मन्दिर दुईटा छ त।
यो पुरानो मन्दिर हो, यो हाम्रो होमादि घर हो। त्यो अर्को
यो चाहिँ के हाम्रा
176 सालमा भनेको रहेछ।
यो चाहिँ पुरानो हो, यो चाहिँ मन्दिर हो। यो चाहिँ धुनी कुण्ड भन्छ, होम गर्ने ठाउँ हो
लिम्बू जाति यो?
ए होम गर्ने पल्लो होइन, ऊ त्यो तिमीले खाएको त्यस्तै
त्यो। पनि धुनी कुण्ड, त्यो टेम्परेरी, त्यो पहिले सानो, त्यो आँट्दैन नि त मान्छे।
त्यो र यो एउटै हो।
त्यो र यो एउटै हो। त्यो अब स्थिति हेरेर मान्छे थोरै आइयो भने त्यता गर्ने, अब कहिले त मान्छे थुप्रो हुन्छ, आँट्दैन।
हजुर, तपाईँहरू चाहिँ लिम्बूको
यो किराँतको भन्नुहोस्, किराँत धर्ममा जो जसलाई इच्छा लाग्छ उहाँहरू सबै यहाँ त्यो धर्म कुनै त्यो
किराँत। यो र त्योभन्दा पनि
त्यो र त्यो लिम्बूको र उसको भन्दा पनि फरक छ।
किराँत धर्मलाई जसले चाहिँ के अरे आबद्ध हुन चाहन्छ सबैको बडो राम्रो,
अब सबैको किराँत पहिले चाहिँ अब नामाकरण गर्दाखेरि अब गरिहाल्नु नसक्ने स्थिति थियो, सत्याङ्ग भनेर डुले, सत्याङ्ग भने।
अनि अहिले त लिम्बू र फेरि दुई फ्याँक छ नि त, एक पक्षले त किराँत हामी होइनौँ भन्ने पनि छ। कुन चाहिँ त्यो
अब त्यो चाहिँ लिम्बूहरू मात्रै जन्मेको हो या नेपालमा हो भने अरू कि शरणार्थी हुनुपर्छ कि उनीहरू त्यो अर्को फ्याक्सन हुनेहरू शरणार्थी हुनुपर्छ। किराँत चाहिँ हटाउने बित्तिकै राई र लिम्बूको
अस्तित्वै छैन।
अस्तित्वै छैन। अनि त्यो कहाँबाट आएको शरणार्थी भइएन कि हामी शरणार्थी कि उनीहरू शरणार्थी।
लिम्बू त राई।
मित्रहरू, यो चाहिँ यहाँ देख्न सकिन्छ, यो चाहिँ गुरुङ जातिको। हुन त गुरुङ पनि बौद्धिस्ट नै हो, यहाँ केही फरक छैन। त्यहाँको माथिको गुम्बा र यो गुम्बामा केही फरक छैन, एउटै हो। तर यो चाहिँ गुरुङ जातिले चाहिँ आफ्नो अस्तित्वको लागि यहाँ अब गुम्बै रहेछ, उहाँले बनाउनु भएको छ। उहाँहरूले पनि अब आफ्नो आफ्नो जुन जुन बेलामा आफ्नो संस्कृति गर्नुहुन्छ त्यो बेलामा उहाँहरूले पनि यहाँ आउनु हुँदो रहेछ। यहाँ माने हुन्छ है, माने हेर्नुहोस् कसरी घुमाउने हो यो, दाहिने देब्रे कता हो। ओम माने पेमे ओम माने पेमे भन्दै यसरी घुमाउँछ। ल हेर्नुहोस्, मनमोहक ठाउँमा आइपुगिएछ। हेर्नु यहाँ यो बाटोघाटो उत्तिकै, यहाँ बाटोमा पनि पुरै जताततै तै इन्टरलक बिछाइएको। यहाँ करोडौँ खर्च, करोडौँ धनराशि खर्च गरेर चाहिँ बनाइएका यहाँका संरचनाहरू आफ्नो आफ्नो। यहाँ छ यो के को मन्दिर हो यो? यहाँ पनि एउटा मन्दिर छ, बबाल रहेछ हौ बबाल। ओहो, यो ठ्याक्कै तपाईँहरूले कहाँ भन्नुहुन्छ भने झापा जिल्लाको चन्द्रगढी भद्रपुरदेखि सिधै दक्षिण भेगमा, यहाँदेखि बोर्डरहरू केही मात्र मात्रै तलतिर पर्छ, धेरै टाढा पर्दैन। यो पृथ्वीनगर भन्दो रहेछ। यो क्षेत्रमा छौँ हामी।
त्यो सानो छाजन जस्तो भएको त्यो भुजेलको, अनि यो टिनको खाना भएको सतारको,
यो चाहिँ
यो चाहिँ यिनीहरूको।
ए ल, अब यहाँ नेवारको चाहिँ भित्र के देउता राख्छन् हौ कहाँ?
खै म त देखेको छुइनँ, भित्र हेरेको छुइनँ।
ल हेर्नुहोस् यहाँ
यिनीहरूको त हिन्दू जस्तै त हो। भीमसेन थान।
नेवार जातिको भीमसेन मूर्ति, गजुर र 108 दियो भनेर यहाँ घन्टी, ल 108 दियो यहीँ हुँदो रहेछ। यो पनि निकै ठुलै धनराशिमा निर्माण गरिएका यी मन्दिर छ।
धनराशि यहाँ त राजुले निकै दियो नि त। नेवारको त अब नेवारले मेयर थियो, मेयर 25 लाख 30 लाख कति दियो, आफूले उठाएको गरी कता यी गरिबको बिचराको लडिरहेको।
यो चाहिँ यो भग्नावशेष अवस्थाको यो चाहिँ कसको पर्छ हौ?
यो सतार हो, सन्तारको
यो सतारको यहाँ। तर सबैभन्दा यहाँ देखिएको यो संरचना मध्येमा यहाँ सतारको चाहिँ यो अवस्थामा हेर्नु है त।
कमजोरी सतारको देखियो
अब उहाँहरूको कमजोरी हो कि उहाँहरू अलिक यसमा तीव्र गतिमा लागिन परेर हो कि, अब सबैभन्दा पहिले त नेतृत्व गर्ने मान्छे नै सही हुनुपर्छ,
सबभन्दा त त्यो हो।
त्यसपछि अब साथ सहयोग समर्थन गर्ने मान्छेको अब साथ हुनुपर्छ, भएन भने यस्तै हुन्छ। यो चाहिँ नेपाल मगर सङ्घ, ओहो सबै जातिको रहेछ हौ। ल नेपाल मगर सङ्घ भद्रपुर 2 कमल छ। यो मगर जातिको भित्र हेरौँ। ओम माने पेमे ओम। भित्र बुद्धको मूर्ति राखिएको छ यहाँ। 1 2 3 4 5, पाँचवटा लोटा दियो, 1 2 3 4 5वटा 6वटा दियो, 1 2 3 4 5 6 7वटा कचौरा। ल अति मनोरञ्जन र मनमोहक ठाउँमा हाम्रो प्रवेश हुँदैछ। अब यसै गरी अलि तल जानु पर्यो।
यो पनि मगरकै कटेर हो,
यो चाहिँ मगरकै भवन होला, के अरे यहाँ मिटिङ हलहरू बनाइएको जस्तो छ। यहाँहरूको पनि बजेट राम्रै सङ्कलन भएको रहेछ। यो बाहुनको
बाहुनको हिन्दूहरूको
ब्राह्मण जातिको मन्दिर यो चाहिँ निर्माणाधीन अवस्थामा रहेछ। अब यता यो साइडमा ल सुनुवार सेवा समाज, यहाँहरूको पनि अब यो चाहिँ मन्दिरै रहेछ हौ भित्र।
मन्दिरै छ यो। अब बनाउने कि यति नै सकेको हो।
त्रिशुल, यहाँ त्रिशुल, यता पनि त्रिशुलै त्रिशुल राखिएर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा ढुङ्गो गाडिएको, प्रत्येकमा त्रिशुल अनि दुईटा सानो सानो माटाको लोटा राखिएको रहेछ। ल यो आफ्नो आफ्नो यही सिधा पर देखिएको यो पहेँलो रङको र माथि टिन, रातो टिनको भवन चाहिँ यो क्षेत्री जातिहरूको मस्ट राखिएको भवन। यहाँ हरेक जातिको आफ्नो आफ्नो पहिचानको एउटा सम्वर्धन गरिएको ठाउँ रहेछ।
त्यही त उँधो उँधोको सब।
नेपाली भन्ने त सुनेको, म अर्जुनै नेपाली, तपाईँहरू चाहिँ अलि डुप्लिकेट।
तपाईँ नेपाली होइन, नेपाली।
लिम्बू नभई नहुने, किराँत भयो भनेदेखि काट्छौँ भन्छ। अब आफै बजाबाज भएपछि भुत्रोको कुन खालको थियो रौ? थामी भन्छन्, धामी रहेछ के हो, ढ्याङ्ग्रो राख्छ।
थामी जातिको यो चाहिँ थामीकोमा त लोगो भनेको त माथि मादल अनि तल ढ्याङ्ग्रोको लोगो राख्नुभएको रहेछ। यो थामी जातिको यो मन्दिर भयो भने यो चाहिँ उहाँहरूको भवनभित्र हेरौँ के रहेछ।
धामी कि कम्ती छन् तर यिनीहरूले
यो थामी जातिको यहाँ अगाडि देखाएको मन्दिर, यो भने चाहिँ सामुदायिक भवन, उहाँहरूको चाहिँ अब बैठक घर, बैठक हल रहेछ यो भित्र। हुन्छ बाबा ल। यो हाम्रो किराँत राईहरूको चाहिँ यो पश्चिमपट्टिको गेटमा, ओहो यो गेटमै राखिएको रहेछ यहाँ लोगो, ढोल र झ्याम्टा। अब यो ढोल, यहाँ झ्याम्टा त दुरुस्तै छ त हौ यहाँ चाहिँ।
अलग्गै मान्छन्।
अब यो जति पनि हामीले देखिएको यो किराँत राई यायोखाको जुन यो संरचनाहरू छन्, यहाँ धेरै मेहनत र ठुलै धनराशिमा बनाइएका यो संरचनाहरू देखिन्छ। यसको संस्थापक अथवा यो संस्थाको यहाँ अध्यक्ष बिबी थुलुङ राई यहाँ हुनुहुन्छ। यहाँले यहाँको विषयमा संक्षिप्त केही बताउनुहुन्छ। काका नमस्कार है।
धन्यवाद।
यो कति सालबाट सुरुवात गर्नुभएको? यो तपाईँहरूको क्षेत्रमा धेरै हेर्दा धेरै अब यहाँ बसौँ बसौँ यस्तो गरौँ गरौँ लाग्ने खालका यस्ता अब सबै जात जातिको यहाँ देखिन्छ। र अर्को कुरो, यहाँ किराँतीहरूले यो उत्थान गर्दाखेरि कति सालबाट यहाँ सुरुवात गर्नुभयो र यो यतिसम्म आजसम्म आइपुग्दा यहाँ कति लाखको लगानी हुँदैछ हौ, यो अलिकति बताइदिनुहोस् न।
यो लागत त तथ्याङ्क निकाल्ने हिसाबै गर्नुपर्ने हुन्छ, अहिले भन्न सकिन्न।
बेला बेलामा यसो।
स्थापना भएको चाहिँ 48 सालदेखि हो।
हजुर।
व्यवस्थापनदेखि अहिलेसम्म कार्यकाल कार्यरत मै आफै छु। यसमा दुःख कष्ट धेरै गऱ्यो। यहाँ त सिरो पराएर यहाँनिर यो बारभन्दा माथि हुन्थ्यो काँस, यो भित्र अझै पनि काँस मासेको छैन। सालमा दुई तिनचोटि रान्डो हान्दा पनि मासिएको छैन, त्यो अवस्थामा छ। र यसको पेरिमिटर 303 फुट छ
ए ए यो यसको गोलो गोलाई
गोलो। अनि भवन चाहिँ 26 बाई 40 को होला। अनि कोठा भन्ने हो भने माथिल्लो तलामा 3टा छ, तल चाहिँ मिटिङ हल हो एउटै छ, अनि टोयलेट बाथरुम छुट्टै छ। अरू यहाँ मेरो कार्यकालमा यसपालि यहाँ एउटा प्रथम राजा एलम्बरको शालिग राख्ने जमर्को गरिरहेछ, सम्पन्न भएको छैन। कहिलेसम्म त्यो हुने नहुने अहिलेसम्म भन्न सकिन्न।
यो खाली भागमा अब यसको लागि नै बजेटै चाहियो।
खाली भएको यहाँ किराँत बजेट तर्जुमा गर्दैछौँ, के हुन्छ अब डिमान्ड चाहिँ गरिसकेका छौँ। 10 लाख एउटा मूर्तिको मात्रै परेको छ।
ए ए
मूर्ति लगभग तयारी भएको छ, हामीले अलिक रकम जुटाउन नसकेर रोकिरहेको छ।
आर्थिक चाहिँ त्यसको लागि के राज्यबाट भन्नुभएको छ कि यो व्यक्ति व्यक्तिबाट?
आर्थिक भनेको स्रोत त हाम्रो राईको कहाँ छ र के छ र, व्यक्तिगत यतिसम्म आएको छ, व्यक्तिगतले नै हो। यसमा आर्थिक स्रोत राज्यबाट माग गरेका छौँ, तर राज्यले 5 चाहिँ दिएको छ। मूर्तिको मात्रै 10 लाख परेको छ, 5 लाख चाहिँ राज्यले दिएको छ, नगरपालिकाले भद्रपुरले।
ए हजुर। ए
अनि अरू चाहिँ छैन हौ यहाँ। अब किनभने हामी राई भनेको राज्यको दुश्मनी हो। राईको भनेपछि अलिक मनदेखि नै स्वीकार्दैन कि माग्दा पनि 50,000 1 लाख दिन्छ।
सौ
एकचोटि 1.5 लाख दिएको थियो, एकचोटि 50,000 दिएको थियो, अनि एकचोटि 3 लाख दिएको थियो, सभासदबाट 3 लाख दिएको थियो, ए होइन 3 लाख कि 2.5 लाख दिएको थियो, त्यति नै हो।
ए
अहिलेसम्म राज्यको लगानी लगभग 4-5 लाख पनि पुगेको छैन होला यहाँ।
यहाँ करोडभन्दा माथिको यहाँ देखिन्छ आर्थिक यसो यसो हेर्दाखेरि।
अरू रकम भनेको अरू रकम यहाँ व्यक्तिगत नै हो। अनि एउटा मैले 1 लाख यहाँ छुट्टै कोष राखेको छु आमा बाउको नाममा, स्मृति कोष भनेर स्थापना गरेको, अरूले पनि गरिहाल्छन् कि भनेर गरेको, अहिलेसम्म कसैले गरेको छैन, थप्छन् कि भनेको थपेको छैन।
ए ए
यो त्यसको साउ नमेटिने ब्याजबाट चाहिँ यो मार्ग मेन्टेनेन्स हुन्छ कि भनेर गरेको, अरूले थपेको छैन। कुरो त्यति नै सकियो, अब छैन के गर्नु। अब लगभग म पनि 48 सालदेखि कार्यरत छु, अब सकिँदैन पनि।
ए
मैले धेरैचोटि रिक्वेस्ट गरेको, मलाई छुटकारा यहाँसम्म दिएको छैनन्। अब के भन्छ, सकिँदैन पनि।
हजुर।
अहिले नगरमा पनि 2 कार्यकाल भइसक्यो, हुनु लाग्नु सक्यो। मेरो अन्तिम नै भन्नुपर्छ यो। अब जे जति हुन्छ संरचना यहाँदेखि उताको केटाहरूले के कसो गर्छन्, म चाहिँ सक्दिनँ होला।
ए ए हजुर, धन्यवाद धन्यवाद।
धन्यवाद।
र यसै गरी यो भिडियो देख्नुहुने सम्पूर्ण मित्रहरूले आफ्नो आफ्नो ठाउँबाट हामीले पनि यसै गरी जागरुक भएर आफ्नो संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ, एकजुट हुनुपर्छ, साथ समर्थन गरागर गर्नुपर्छ। यसै गरी हाम्रो ठाउँमा पनि आफ्नो आफ्नो ठाउँमा पनि यसै गरी एकमत भइयो भने नहुने कुरा केही पनि हुन्न भन्ने एउटा शिक्षा प्रदान गर्दछ। साथीहरू, यसो भन्दै म बिदा लिएँ र अर्को भिडियोमा फेरि म आउनेछु। धन्यवाद।